देशमा अलिकति अब यो जनकपुर पनि के छ भने अलिक जिगज्याग भएको ऊ हो होइन, त्यो अलिकति अप्ठ्यारो हुने त भयो, तर त्यो र पनि हामीले चाहिँ त्यो काम चाहिँ अगाडि बढाउँदै गयौँ। र अहिलेसम्म भनौँ न यो पोजिटिभ केस 175 केही दिन अगाडि थियो, अनि टोटल अब यो एक महिनामा कति डेभलप भएको छ होइन। यो टिम चाहिँ हामीले 5वटा टिम होइन चाहिँ कुन कुन जुन क्षेत्रमा पोजिटिभ केस देखिएको छ, कुन जुन एरियामा अथवा जुन एरियामा पोजिटिभ केसका कारण पत्ता नलागेर मान्छेको मृत्यु भएको छ, पछि उसको टेस्ट गर्दा पोजिटिभ आएको छ, त्यो एरियालाई हामीले चाहिँ कभर गरेर अनि त्यहाँको चाहिँ ट्रेस गरेर अनि समूहमा एकचोटिमा 50जना 60जना लाई चाहिँ त्यसको स्वाब कलेक्सन गरेर टेस्ट गरेर त्यसलाई त्यो एरियालाई हामीले कन्ट्रोल गरेका छौँ।
आइसोलेसन पनि चलाएको हो। अनि अरू पनि सरसफाइ जन्य सेनिटाइजर जन्य कामहरू गरेको। विद्यालयहरू अझै पनि बन्द छन्, प्राइमरीका विद्यालय खुलेका छैन, 6 देखि माथिका खुलेका छन्। अनि बजारहरू पनि बन्द गराएको थियो र फुटकर भेन्डरहरूलाई सागसब्जीहरू बेच्न दिएको थियो र भिडभाड लगाउन चाहिँ रोकिएको थियो। अहिले त अलि अवस्था फरक छ।
हरेक पेसेन्टलाई हामीले डोल, बाल्टी, जग अनि भन्छ नि त्यो ग्लास, बेडसिट, सेनिटाइजर अनि मच्छर धुप यिनीहरू चाहिँ अनि डिटोल सानो एउटा गरेर तन्ना, तकिया यो सबै गरेर हामीले बन्दोबस्त गरेर एभ्री पर्सन, किनभने त्यो क्वारेन्टाइनमा बस्ने कोही पोजिटिभ केस छ भने त्यो अरू त्यसले प्रयोग गरेको वस्तु फेरि कोही नगरोस् भन्ने हिसाबमा हामीले
हाम्रो यहाँ लोकलमा एफएमहरू छन् अनि एफएमहरू सबभन्दा बढी प्रभावकारी हो रेडियो, त्यसपछि टेलिभिजन छ, पत्र पत्रिका छ, ती सबैमा गरेको भिडियोहरू बनाएर प्रचार प्रसार लागेको। हाम्रो यहाँ चाहिँ यो एउटा जनकपुरको पुरानो चलन, पहिला सिनेमा हेर्न त्यस्तो प्रयोग गरिन्थ्यो। रिक्सामा ओडियो राखेर बजाएर बजार घुमाइदिने वा माइकिङ गर्न एकजना मान्छेलाई लगाइदिने, अनि हाम्रो चाहिँ अडियो रेकर्डिङ गरेर बजाइदिएको हो, घुमाइदिएको हो।
त्यस्तो चाहिँ पम्प लगाएर 1000 लिटरको टङ्कीमा औषधि घोलेर अनि एउटा गाडीमा 4जना मान्छे हुन्थ्यो, ड्राइभर समेत गरेर 4जना मान्छे निस्किन्थ्यो सानो गाडीमा 1000 लिटर, 4जना 5जना, किनभने त्यो चलाइराख्ने अनि त्यसबाट त्यो स्प्रे भएर पानीको फुहारा जाने। अनि त्यो अस्पतालदेखि लिएर सार्वजनिक भवनहरू, बजारहरू, बजारका सटरहरू अनि समूहमा बस्ने ठाउँ जो प्रहरीका, जनपद प्रहरी, सशस्त्र प्रहरी, आर्मी क्याम्प सबै ठाउँमा हामीले उ गऱ्यौँ। अनि जहाँ जहाँ कोभिडको सम्भावना देखियो त्यहाँ चाहिँ तुरन्त पठाउने, त्यो एरियालाई सेनिटाइज गर्ने किसिमबाट पनि गऱ्यौँ। सफाइको कामहरू पनि त्यति गऱ्यौँ। 25 वार्डमा हामीले पछाडि बोकेर औषधि छर्किनुहुन्छ एउटा पिठ्युमा, त्यो 25 वार्डमा हामीले दियौँ। अनि त्यो 25 वार्डमा पनि त्यो सुरु गरायौँ हामीले। त्यो औषधि पनि एउटा अर्कै औषधि हुन्छ, त्यो औषधि दिएर त्यसले चाहिँ लामखुट्टे पनि नियन्त्रण गर्यो।
र अरू अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू, इम्युनिटी बढाउने कुराहरू खाने हो, ध्यान दिने हो, कसरत व्यायाम गर्ने हो। मान्छेले अलि बढी सचेत भएर पहिलाभन्दा बढी कुराहरू गर्न थाले। अब मसलाहरूको प्रयोग पनि भन्छन् होइन, गरम मसलाहरू खाने, रुगाखोकी लाग्नबाट बच्ने, यी विभिन्न किसिमका कुराहरू चाहिँ भयो। अनि सरसफाइमा विशेष गरी मान्छेले हात धुने कुराहरूमा अलि बढी ध्यान दिन थाले। यी नै कुराहरू भयो। पर्सनल हाइजिनका लागि बढी चाहिँ मान्छेहरूले ध्यान दिन थाले।